हेलो नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई 2082 7/19 बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक तथा सामान्य ज्ञान लिएर उपस्थित भएको छु। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिगो विकास लक्ष्यका 17 युवा नेता सन् 2025 का लागि पर्न सफल नेपाली अभियन्ता को हुन्? ऐश्वर्या श्रेष्ठ। यससँगै श्रेष्ठले नेपाली युवाको नेतृत्व र योगदानलाई विश्व मञ्चमा प्रतिनिधित्व गर्ने अवसर पाएकी सामाजिक कार्यकर्ता, अनुसन्धानकर्ता श्रेष्ठ हर्ट अफ नेपाल र अन्तर्ध्वनि नेपालकी सहसंस्थापक हुन्। दोस्रो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? हरेक वर्षको अक्टोबर 24 को दिन। सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घ स्थापना भएको स्मरणमा हरेक वर्ष अक्टोबर 24 का दिन यो दिवस मनाउने गरिन्छ। तेस्रो नम्बरको प्रश्न, जेनजी पुस्ताद्वारा 2082 भदौ 23-24 मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले सहिद घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 कार्तिक 17 गते। चौथो नम्बरको प्रश्न, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081/82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन हो? पर्वत प्रशासन कार्यालय। 100 पूर्णाङ्कको नतिजामा पर्वत जिल्ला प्रशासनले 95.71 अङ्क प्राप्त गरी नेपालमै पहिलो बनेको। पाँचौं नम्बरको प्रश्न, विक्रम सम्वत 2082 वैशाख शुक्ल पूर्णिमाको दिन कतिौं बुद्धजयन्ती मनाइयो? 2569औं। छैठौं नम्बरको प्रश्न, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरूको सम्मेलन हालै कहाँ सम्पन्न भयो? हेटौँडामा, विक्रम सम्वत 2082 कार्तिक 15 गते। सातौं नम्बरको प्रश्न, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल कहिले कतार प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2082 कार्तिक 17 गते। सम्मेलन मिति सन् 2025 नोभेम्बर 4 देखि 6 सम्म। पहिलो सम्मेलन भएको 30 वर्षपछि दोस्रो सम्मेलन आयोजना भएको। स्थान दोहा, कतार। पहिलो शिखर सम्मेलन भएको थियो सन् 1995 कोपेनहेगन, डेनमार्क। आठौं नम्बरको प्रश्न, अमेरिकाको वासिङटन डिसीमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासद्वारा आयोजित 117औं देवकोटा जयन्ती तथा पुरस्कार वितरण समारोहमा अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2025बाट सम्मानित स्रष्टा को हुन्? रोशन थापा निरव। कृति सन्तासका 60 दिन, सन् 2025 नोभेम्बर। 9 नम्बरको प्रश्न, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17 सम्म काठमाडौँ घोषणापत्र जारी गरिएको। दशौं नम्बरको प्रश्न, सरकारले राष्ट्रिय सभामा रिक्त सदस्यपूर्तिका लागि कुन मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 माघ 11 गते। विक्रम सम्वत 2082 कार्तिक 12 गते बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको। 11औं नम्बरको प्रश्न, मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेको तिमीले जे सुन्न चाहनौ त्यो भन्न पाउनु हो भन्ने विद्वान को हुन्? जर्ज अर्वेल। 12औं नम्बरको जानकारी रहेको छ, सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 कार्तिक 12 गते। 13औं नम्बरको प्रश्न, अमेरिका चीन बीचको व्यापार युद्ध रोक्ने सम्बन्धमा सहमति कहिले कायम भएको हो? सन् 2025 अक्टोबर 30 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी चिनफिङद्वारा आफ्नो देशबीच बढ्दो व्यापार तनावलाई थप बढ्न नदिन सो सहमति भएको जनाइएको। 14औं नम्बरको प्रश्न, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? सानाई ताइकाची, अध्यक्ष, लिबरल डेमोक्रेटिक पार्टी। सन् 2025 अक्टोबर 21मा संसदको तल्लो सदनले उहाँलाई प्रधानमन्त्रीमा निर्वाचित गरेको। 15औं नम्बरको प्रश्न, सगरमाथाको उत्तरी मोहडामा रहेको हनविन कुलोएरमा स्की गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? जिम मोरिसन, अमेरिकी पर्वतारोही, सन् 2025 अक्टोबरमा उक्त स्की गरी कीर्तिमान कायम गरेका। 16औं नम्बरको प्रश्न, नेपाल सरकारले हरेक वर्ष कुन मितिमा वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ? हरेक वर्षको जेठ 15 गते। 17औं नम्बरको प्रश्न, हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुक कति रहेका छन्? 10वटा। नेपाल र मोरिससबीच सन् 1999 अगस्त 3मा भएको दोहोरो करमुक्ति सम्झौता सन् 2025 अक्टोबर 29मा रद्द भएसँगै नेपालसँग दोहोरो कर मुक्ति भएका मुलुकको सङ्ख्या 10 कायम भएको। यसअघि डिटिएए भएका मुलुकहरूको सङ्ख्या 11 रहेको थियो। 18औं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। कार्यकाल सुरु सन् 2026 जनवरी 1 देखि, कार्यकाल समाप्त सन् 2027 डिसेम्बर 31मा। 19औं नम्बरको प्रश्न, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16मा। सन् 2025को खाद्य दिवस 45औं खाद्य दिवस। यसको नारा रहेको थियो स्वच्छ खाना र सुखद भविष्यको लागि हात्तीमालो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई 2082 7 महिना 19 गते गोरखापत्रमा प्रकाशित समसामयिक सँगसँगै सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। यस भिडियोको अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।